महोत्सवको करिब करिब 80% काम सिद्धिसकेको छ भन्दा पनि हुन्छ। अब स्टलहरू कमसेकम प्याराफिटभित्रका स्टलहरूको काम सिद्धिसकेको छ, छाउन मात्रै बाँकी छ। बाहिर रमाइलो मेला आजदेखि फिटिङ हुँदैछ र अन्य प्रचारात्मक कुराहरूमा प्रचार प्रसारका सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। पम्पलेटिङ ब्रोसरहरू पनि सिद्धिसकेको छ अहिलेसम्मको। र जो फोटो प्रदर्शनमा भएको लागि जुन प्रयोग हुने करिब करिब 150वटा जति फोटोहरू पनि तयार भएर फ्रेमिङ भइसकेको स्थिति छ। गाउँपालिकाहरूलाई सम्पूर्णलाई आफ्नो आफ्नो उत्पादनहरू प्रदर्शनी र बिक्रीको लागि ल्याउनको लागि हामीहरूले पत्राचार गरेर उहाँहरूले आउने आश्वासन दिइराख्नु भएको पनि छ। अन्य छिमेकी जिल्लाका जो बागलुङ र पर्वतका साथीहरूलाई पनि हामीले उहाँहरूको फोटो राख्नलाई उहाँहरूलाई भनिएको छ, उहाँहरूले पनि हामीलाई पठाउने क्रममा हुनुहुन्छ। र अन्य कुराहरूमा हेर्दा जुन एउटा आर्थिक पाटाको हिसाबमा हेर्दाखेरि जो प्रतिबद्धताहरू जनाउनु भएको छ करिब करिब 40 लाख नेरपेरमा साथीहरूले यो महोत्सव सञ्चालनको लागि रकम एउटा प्रतिबद्ध गर्नुभएको छ। त्यो अन्य कुराहरूमा जुन मेन चाहिँ हाम्रो यो महोत्सवको फोकसिङको हिसाबमा गर्दाखेरि स्थानीय उत्पादन लघु उद्यमीहरूको प्रवर्धन र बिक्री, जसरी अहिले एनजिओ आइएनजिओहरूले र घरेलुले जुन खालको गरिबी निवारणको लागि निम्न स्तरका आय आर्जनको लागि सञ्चालन गरेका जुन लघु उद्यमी दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई नै प्रमोट गर्ने खालको गर्नको लागि उहाँहरूले उत्पादन गरेका चिजहरू ल्याउने र उहाँहरूले उत्पादन गरेका चिजहरू बिक्रीको लागि मेन फोकसिङ गरिएको छ भने अर्को फोकसिङ म्याग्दी एउटा पर्यटकीय क्षेत्र गन्तव्य स्थल हुनसक्छ भनेर सबैले राजनीतिक कर्मीहरूले नै भन्दै गर्दाखेरि त प्रचारको लागि कुनै पनि स्थानीय निकायबाट पनि राष्ट्रिय निकायबाट पनि बजेट विनियोजन नभएको अवस्थामा म्याग्दी उद्योग वाणिज्य सङ्घले एउटा फोटो प्रदर्शन गरेर ठाउँ देखाएर उजागर गरेर यदि प्रवर्धन हुन्छ र यहाँ पर्यटकहरू भित्रिनुहुन्छ भने हामीले किन नगर्ने भन्ने हिसाबले गर्दाखेरि अहिले यो पर्यटन प्रवर्धनको लागि एकदमै मेन फोकसिङ गरिएको छ। उत्पादनहरूले त्यसले ठुलो भूमिका राख्छ। गाउँमा रहेका जुन स्थानीय उत्पादनहरू छन्, गेडामुठाहरू, अन्य कुराहरू, कुना परेका सामानहरू, च्याउहरू, महहरू, तिनीहरूलाई यहाँ ल्याएर बिक्री गरेर उहाँहरूले बजार गाउँमा लानुभयो भने त्यो पैसाले अन्य कामहरू गर्न सक्नुहुने भयो, एउटा कुरा। अर्को कुरा जुन खालको यहाँ ती महोत्सवको बेलामा यहाँ करिब करिब 1,50,000 पर्यटकहरू यहाँ आउने, अवलोकनकर्ताहरू आउने भन्ने कुरा गरेको छ, त्यसले होटल व्यवसायहरूलाई काम गर्दाखेरि यहाँको व्यवसाय अन्य व्यवसायलाई पनि फाइदा हुने हामीले चाहिँ अपेक्षा राखिएको छ। र एउटा हिसाबले अन्य कुरामा यो महोत्सवमा एउटा के सजाग गराउन जरुरी छ भने जुन स्थानीय निकायमा र नेपाल सरकारको नियम बाजिएको नियमलाई हामीले अलिकता कोट्याएर ती नियम अबको यो प्रान्तीय नियमभन्दा ती बाजिएका मन्त्रालयहरूको बिचको नियमको समन्वय गरेर नियम बनोस् भन्ने चाहना राख्नको लागि पनि हामीले यो महोत्सवले केही भूमिका चाहिँ खेल्नेछ।
प्रस्तावको रूपमा हामीले 85 लाखको हामीले आर्थिक उठाउने लक्ष्य लिएका थियौँ भने चाहिँ अहिले हाम्रो जुन यो हामी यसको आर्थिक उठाउने क्रममा हाम्रो यो लक्ष्य वृद्धि भएर जान्छ। हाम्रो 1 करोडको वरिपरिमा हामीले आर्थिक जुटाउने हामीले योजना बनाएका छौँ। त्यसमा हाम्रो बोल रकम जुन 40 लाख रुपियाँ हाम्रो आर्थिक विभिन्न कम्पनीबाट व्यक्तिहरू र कम्पनीबाट जो बोल रकम आएको छ भनेपछि हामीले 35 लाख रुपियाँ टिकट बिक्रीबाट र 15 लाखदेखि माथि हाम्रो स्टल बिक्रीबाट गरेर सम्पूर्ण हिसाब जोड्दाखेरि हामीले 1 करोड जतिको हामीले आर्थिक उठाउने लक्ष्य लिएका छौँ। हाम्रो 5 देखि 6 करोडको कारोबार हुने हामीले लक्ष्य लिएका छौँ।
पत्र पत्रिका हाम्रो सहकर्मी मिडियाहरू नै भए होइन, त्यसपछि चाहिँ रेडियो, धौलागिरी टेलिभिजन लगायत हामीले गाडीमा पनि जिङ्गल बनाएर चाहिँ म्याग्दी महोत्सवको बारेमा सम्पूर्ण हाम्रा दर्शकहरूलाई, हाम्रा अतिथि शुभचिन्तकहरूलाई चाहिँ हामीले हाम्रो कार्यक्रमको बारेमा ब्रिफिङ गरिरहेछौँ। यो विषयमा चाहिँ जहाँसम्म लाग्छ हाम्रो प्रचार प्रसारको कार्यक्रम झन्डै 80% चाहिँ पब्लिकलाई जानकारी हुने तरिकाले हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। अब भोलिका दिनहरूबाट हामी दुईवटा गाडीमा पनि राखेर प्रचारलाई चाहिँ अझ अझ व्यापक बनाउने चाहिँ प्रक्रियामा अगाडि बढेका छौँ।